नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। विशेषतः हिन्दू धर्म मान्नेहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो बच्चा जन्मिसकेपछि बच्चाको सुरुवातमा चाहिँ न्वारानको नाम जुराइन्छ, त्यसपछि जन्म कुण्डली बनाइन्छ र बिहे गर्नुभन्दा पहिला पनि प्रायले चाहिँ आजकल त यो चलन अझै कम भएको छ। पहिला पहिला चाहिँ बर र वधुको जन्म कुण्डली मिलान गरेर गुण र दोष के कति छ त्यो पनि हेर्ने गरिन्छ। र आजको आधुनिक समाजमा पनि धेरैले चाहिँ मैले देखिरहेको छु न्वारानमा चाहिँ आफ्नो बच्चाको नाम न्वारानको नाम राख्ने, त्यसको लागि हामीले चाहिँ कुनै ज्योतिषी कहाँ गएर न्वारानको नाम जुराउनु पर्ने हुन्छ। त्यस्तै आफ्नो लाइफमा केही त्यस्तो नकारात्मक कुराहरू धेरै आइरहेको छ भने चाहिँ मान्छेले चिना बनाएको हुन्छ र त्यो चिना हेरेर केही दोष छ कि या केही दशा लागेको छ कि त्यो कुराहरू हेर्ने गर्छौँ। आजको विषयवस्तु छ हामी चाहिँ अनलाइनमा आफ्नो जन्म कुण्डली कसरी हेर्ने र जस्तो अनलाइनमा हामी हाम्रो आफन्तको कोही बच्चा जन्मियो या आफ्नो घरमा कोही बच्चा जन्मियो भने हामी न्वारानको नाम कसरी जुराइन्छ र तपाईँले जुन हामी अनलाइनबाट हेर्दैछौँ, तपाईँ ज्योतिषी कहाँ गएर हेर्नुभयो भने पनि 100% मिल्दो रहेछ। म आफैले पनि यो अनुभव गरिसकेको छु र म आफ्नै जन्म कुण्डली हेर्दा पनि र म आफ्नो चिनालाई ट्याली गर्दाखेरि पनि धेरै कुराहरू मिलेको कारणले सायद यो कुरा तपाईँलाई पनि सहयोगी हुन सक्छ, हेल्पफुल हुन सक्छ भनेर मैले यो भिडियो लिएर आएको छु। सायद धेरैलाई थाहा पनि छ हामी कसरी हेर्छौँ भनेर। र यो भिडियो सुरु गर्नुभन्दा पहिला, विषयवस्तु सुरु गर्नुभन्दा पहिला यदि तपाईँले हाम्रो नेपाली तालिमलाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने हेरिराख्नु भएको भिडियोको तल यो एउटा सब्सक्राइब भन्ने अप्सन हुन्छ, त्यहाँ सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामी दिँदै आएका तालिमका रेगुलर अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ आजको श्रृङ्खलातर्फ। मैले अघि नै भनिसकेँ, हामी अनलाइनमा इन्टरनेटको सहायताले आफ्नो मोबाइलमा आफ्नो कम्प्युटर प्रयोग गरेर हामी आफ्नो जन्म कुण्डली कसरी बनाउन सक्छौँ या कसैको न्वारानको नाम कसरी पत्ता लगाउन सक्छौँ या बिहे पूर्व चाहिँ जुन हिन्दू संस्कार अनुसार चाहिँ वर र वधुको जन्म कुण्डली मिलान गर्छ त्यो हामी कसरी गर्न सक्छौँ भनेर भनेको थिएँ। त्यो हामी अनलाइनमा हेर्छौँ भनेको थिएँ। त्यसको लागि सायद तपाईँहरू धेरैले युज गरिराख्नु भएको छ हाम्रो पात्रो भन्ने एप, त्यसले यो फेसिलिटी प्रदान गरिएको छ र आफ्नो मोबाइलमा गइसकेपछि आफ्नो मोबाइलमा आफ्नो प्ले स्टोरमा हाम्रो पात्रो भन्ने इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरिसकेको छु र सायद तपाईँहरूले पनि यो हाम्रो पात्रो अहिले चाहिँ सबैभन्दा धेरै चल्ने एप मध्येको एउटा एप हो हाम्रो पात्रो। यसरी गरिसकेपछि तपाईँले इन्स्टल गर्नुहोला। मैले चाहिँ अलरेडी इन्स्टल गरेको कारणले यहाँ चाहिँ अनइन्स्टल भनेर देखाएको छ। हाम्रो पात्रो एप्लिकेसन इन्स्टल भइसकेपछि आफ्नो मोबाइलको स्क्रिनमा हाम्रो पात्रो यहाँ देख्न सक्नुहुन्छ। म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि लेफ्ट साइडको टपमा एउटा मेन्यु बार कर्सर छ, यहाँ कर्सर लानुहोला र मेन्यु बारमा तपाईँले हाम्रो पात्रो, त्यसपछि समाचार, पात्रो, यहाँ चाहिँ कुण्डली भन्ने देख्नुहुन्छ। यो कुण्डलीमा क्लिक गर्नुहोला। कुण्डलीमा क्लिक गरिसकेपछि यहाँ दुई किसिमका कुण्डली छन्। एउटा चाहिँ जन्म कुण्डली, कोही जन्मिसकेपछि उसको डेट अफ बर्थ सबै इन्फर्मेसनहरू राखिसकेपछि उसको कुण्डली निस्किन्छ। त्यस्तै कुण्डली गुण मिलान, यहाँ दोस्रो पार्टमा चाहिँ कुण्डली गुण मिलान भनेको छ। र मैले अघि नै भनिसकेँ हिन्दू संस्कार अनुसार चाहिँ पहिला चाहिँ गरिन्थ्यो, अहिले चाहिँ गरिन। यो कुराहरूमा धेरै विश्वासहरू हटिसकेको छ। र कुण्डली वर र वधु बिहे गर्ने केटा र केटीको जन्म कुण्डली मिलाएर चाहिँ गुण दोष के के छ त्यो हेरिन्थ्यो। अब सुरुवातमा हामी चाहिँ जन्म कुण्डली हेरेर, जस्तो कोही बच्चा हिजो मात्र जन्मिएको छ भने र त्यसको जन्म कुण्डली कसरी बनाउने, त्यसको लागि चाहिँ हामी यहाँ तपाईँले जन्म कुण्डलीमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो एउटा फर्म खुल्छ। जन्म कुण्डलीमा तपाईँले यहाँ चाहिँ नाम, जन्मेको समय, जन्मेको स्थान सकेसम्म जति एक्युरेट राख्न सक्नुभयो त्यति नै राम्रो रिजल्ट आउँछ। र यहाँ चाहिँ जस्तो राम, म नाममा चाहिँ राम नेपाली भनेर राखिदिएँ र उहाँ अब यहाँ वर्ष कहिले जन्मेको, जस्तो ऊ चाहिँ यहाँ 2050 सालमा वैशाख, त्यसपछि गते राखौँ, गते 1 गते जन्मिएको रहेछ र यहाँ चाहिँ अटोमेटिक डेट कन्भर्ट भएर चाहिँ 1993 भनेर आयो। र जन्मेको समय तपाईँले राख्नुपर्ने हुन्छ। जस्तो जन्मेको समय 5 बजेर 5 मिनट जाँदा र सेकेन्ड सहित जस्तो ठ्याक्कै जिरोमा।
र बिहान 5:05 जाँदाखेरि बिहानको समय जन्मेको रहेछ। जन्मेको स्थान पनि यहाँ नेपालको सबै जिल्लाहरूको नामसहित दिएको छ। जस्तो चाहिँ काठमाडौँ नेपालमा जन्मेको रहेछ। यहाँ छेउमा कोअर्डिनेट पनि राख्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईँले जस्तो कुनै हस्पिटलमा जन्मेको छ भने ठ्याक्कै हस्पिटल सर्च गर्नु होला र त्यो हस्पिटलमा चाहिँ यहाँ चाहिँ देशान्तर अक्षांश यसरी ठ्याक्क यो यहाँ क्लिक गरिसकेपछि लोकेसन यसले ट्रेस गर्छ। र यति भइसकेपछि तपाईँले यहाँ चाहिँ कुण्डली बनाउनुहोस्मा क्लिक गर्नुहोस्। यहाँ चाहिँ एकछिन टाइम लाग्छ। त्यसपछि अब यहाँ के देखियो त, यहाँ चाहिँ अब राम नेपाली 2050 मा 1 महिना 1 गते 13 तारिकमा 5:05 जन्मिएको मान्छेको कुण्डली के बन्यो त, यहाँ चाहिँ राशि धनु हुने रहेछ, पद 2, गण मनुष्य, आसन बिछौना, जात ब्राह्मण, नक्षत्र पूर्वाषाढा र जहाँ हामीले चाहिँ न्वारानको नाम भन्छौँ, न्वारानको नाम चाहिँ धबाट सुरु हुने रहेछ। यसरी यहाँ दिएको छ न्वारानको नाम। ज्योतिषीले पनि तपाईँ यही इन्फर्मेसन लिएर ज्योतिषीमा एकपल्ट चेक गर्नुहोस्, ठ्याक्कै यही निस्किन्छ। मैले यसलाई चाहिँ भेरिफाई गरिसकेको, चेक गरिसकेको छु। राम्रो ज्योतिषी कहाँ गएर चेक गरेको थिएँ र पछि मैले जन्म कुण्डली चाहिँ हाम्रो पात्रोबाट यसरी अनलाइन चेक गर्दाखेरि ठ्याक्क मिलेको कारणले मलाई विश्वास लाग्यो र सायद तपाईँहरूलाई पनि युजफुल हुन्छ भनेर मैले ल्याएको छु। र नाडी मध्य योनि चाहिँ बाँदर र तपाईँले यहाँ चाहिँ शुभ रङ्ग के के हुन्छन् यो दिएको छ, जस्तो रातो सेतो चाँदी यति शुभ, अशुभ रङ्ग गुलाबी हैन, शुभ रत्न रातो मुगा, यसरी सबैको दिएको हुन्छ। र यहाँ चाहिँ चलिरहेको अब यहाँ तल चाहिँ जहिले पनि साढे साती दशा चलिरहेको छ भने हाल चलिरहेको भनेको विश्वोत्तरी दशा भन्ने चलिरहेको रहेछ। र तपाईँले टाइम टु टाइम यहाँ चाहिँ अपडेट now पनि गर्न सक्नुहुन्छ र यसले चाहिँ कुन कुन दशा चलिरहेको छ, अर्को वर्ष अर्को महिनामा हामीले हेऱ्यौँ भने कुन दशा चलिरहेको छ त्यो दिन्छ। र यहाँ तल गइसकेपछि यहाँ चाहिँ जन्म कुण्डली अब यहाँ देखिनेछ। यो चाहिँ खास गरी ज्योतिषीले चाहिँ सजिलै हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मलाई चाहिँ खास यसको बारेमा जानकारी छैन, म ज्योतिषी होइन, किनकि यो यही हेरेर नै ज्योतिषीले सबै पत्ता लगाउँछन्। र यहाँ चाहिँ सबै उसको चाहिँ नामांश कुण्डली, त्यसपछि यहाँ चाहिँ जन्म कुण्डली, नवमांश कुण्डली यहाँ दिएको छ र लग्न ग्रह स्पष्ट रूपमा चाहिँ यहाँ लग्न ग्रह राशि, त्यसपछि अङ्क कला यसरी गरिएको छ। र यति भइसकेपछि तपाईँले यसलाई चाहिँ इमेल गर्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ तल इमेल लेखिएको छ, यहाँ तल दिएको छ इमेल पठाउनुहोस्। यहाँ क्लिक गरेर तपाईँले इमेलमा पनि यसलाई यो जस्ताको तस्तै पठाउन सक्नुहुन्छ। हामीले चाहिँ जस्तो एकजनाको बनायौँ, अब हामी फेरि ब्याक हौँ, यो चाहिँ अटोमेटिक यहाँ सेभ भएको छ। र नेक्स्ट जन्म कुण्डली जस्तो एउटा केटीको बनाउँ, जस्तो राम भनेपछि नाम चाहिँ सीता राखिदिउँ होइन, जस्तो सीता नेपाली भनौँ होइन, नाम राखिदिएँ। त्यसपछि वर्ष चाहिँ अघि हामीले जस्तो उहाँको चाहिँ 2054 साल जस्तो असोजै सेलेक्ट छ, असोज 12 गते मानौँ, जन्मिएको 6-7 बजेर त्यसपछि 4 र पिएम बेलुका जन्मिनु भएको रहेछ। यहाँ चाहिँ अछाममा जन्मिनु भयो मानौँ, जस्तो भक्तपुरमा जन्मिनु भएको रहेछ। यति भइसकेपछि म कुण्डली बनाउनुहोस्मा यहाँ फेरि अर्को कुण्डली सबै इन्फर्मेसन भइसकेपछि कुण्डली बनाउनुहोस्मा क्लिक गर्छु र यहाँ चाहिँ अब अर्को कुण्डली बनिसकेको छ। त्यसै गरी चाहिँ नारायणको नाम चाहिँ मुबाट सुरु हुन्छ, सबै डिटेलहरू यसरी नै आइसकेको छ र उसलाई चाहिँ कुन दशा चलिरहेको छ त्यो पनि यहाँ बताउने छ। सबै ए टु जेड जुन हामी चिनामा यसरी नै लेखेको हुन्छ त्यही अनुसार यो बनाउने छ। र त्यसपछि म ब्याक गर्छु। अब चाहिँ यहाँ चाहिँ एकजना चाहिँ राम नेपाली, एकजना चाहिँ सीता नेपाली भनेर दुईजनाको कुण्डली बनायौँ। अब हामीले यसरी चाहिँ कुण्डली बनाउन मिल्यो र आफ्नो गुण दोष के छ त्यो सबै हेर्न मिल्यो। अब अर्को पार्ट छ, फेरि म जान्छु यहाँ कुण्डलीमा र कुण्डलीको सेकेन्ड पार्टमा चाहिँ कुण्डली गुण मिलान भनेर चाहिँ सेकेन्ड पार्ट छ। जस्तो कसैको बिहे हुन लागेको छ र दुवैजनाको कुण्डली मिलान गर्नु पर्यो, गुण दोष हेर्नु पर्यो भने यहाँ गएर क्लिक गर्नुहोस्। यहाँ चाहिँ प्लस लेखिएको छ, यहाँ तपाईँ क्लिक गरिसकेपछि सुरुवातमा चाहिँ वरको कुण्डली छान्नुहोस् भनेर दिन्छ। वर भनेको जस्तो राम नेपाली हो भने हामी यहाँ क्लिक गर्ने, नेक्स्ट गर्ने। त्यसपछि वधुको कुण्डली छान्नुहोस् भन्छ, यहाँ क्लिक गरेर डन गर्ने। डन गरिसकेपछि यो चाहिँ प्राप्ताङ्क 19 नम्बर मात्र प्राप्त भएको छ यो दुईजनाको। र यहाँ चाहिँ दुवैको कुण्डली यहाँ गरेर यस गुण दोषको तालिका यहाँ देखाएको छ। जस्तो राम नेपालीको कुण्डली यो भयो, सीता नेपालीको कुण्डली यो, र यहाँ चाहिँ कति कति नम्बर प्राप्त भएको छ। वर्ण 100% मिल्यो, त्यसपछि यहाँ चाहिँ पद पूर्ण प्राप्ताङ्क 2, यहाँ चाहिँ 3 सिरियल रूपमा दिएको छ। यहाँ चाहिँ जम्मा 19 नम्बर मात्र प्राप्त भएको छ, 52 प्राप्ताङ्क प्रतिशत चाहिँ 52.78 प्राप्त भएको छ। यसरी चाहिँ तपाईँले ज्योतिषी कहाँ गएर जब गुण र दोष मिलान गर्नुहुन्छ, यसरी पनि अनलाइनबाट पनि हामी सजिलै रूपमा हेर्न सक्छौँ। अनलाइनबाट पनि हामीले चाहिँ हाम्रो पात्रो एप प्रयोग गरेर तपाईँ आफ्नो जन्म कुण्डली बनाउन सक्नुहुन्छ र कुण्डली गुण मिलान पनि गर्न सक्नुहुन्छ। कोही जन्मिएको छ भने तपाईँले जन्मको न्वारानको नाम ठिक छ कि छैन, जस्तो हामी ब्राह्मण कहाँ गएर या ज्योतिषी कहाँ गएर, अझै ब्राह्मण नभनौँ, ज्योतिषी कहाँ गएर न्वारानको नाम जुराइसकेपछि तपाईँ यहाँ पनि आएर सेम डेटहरू राखेर चेक गर्न सक्नुहुन्छ ठिक छ कि छैन भनेर। यो अनलाइनले एकदम बिल्कुल सही रिजल्ट दिँदो रहेछ र मैले पनि यो अनुभव गरिसकेको छु, त्यसै कारणले भन्दैछु। आजलाई यति नै। यो श्रृङ्खला यदि मनपर्छ भने यो भिडियो लाइक गरिदिनु होला र यसलाई सेयर गरिदिनु होला र हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।